नमस्कार, आज हामी अर्घाखाँची जिल्लाको मध्य भागमा अवस्थित सुपा देउराली देवस्थलको विषयमा चर्चा गर्दैछौँ। 4500 फिटको उचाइमा रहेको सुपा देउराली इच्छा पूरा गराइदिने आस्थाकी प्रतीक मानिन्छ। यस तीर्थस्थलको स्थापनाका सम्बन्धमा विभिन्न किंवदन्ती पाइन्छ। 2224 राज्यका समयमा खाँचीकोट राज्यका राजकुमार र भारतको बलरामपुरकी राजकन्या बीच विवाह गरी घरतर्फ ल्याउँदा डोलीमा बोकेर ल्याएकी दुलैलाई हालको मन्दिर भएको स्थानभन्दा करिब 50 मिटर दक्षिणमा ल्याइ पुर्याउँदा रगतको थोपा झरेछ। अनि सुपा देउराली मन्दिर रहेको ठाउँमा आई डोली हेर्दा दुलैको मृत्यु अवस्थामा देखिन्छ। उक्त घटनापछि खाँचीकोटमा विभिन्न रोग व्याधि महामारी फैलिएको र पछि एकजना ज्योतिषीले धामी झाँक्री गर्दा त्यहाँ दैवी शक्ति उत्पन्न भएको र कालो पाटी बलि दिनुपर्छ भनेपछि त्यस समयमा राजा ठकुरी, शाह राजाका रजौटा खड्का, कबदार र नेवार थरका समुदायले कुल पूजा गर्दै आएको पाइन्छ। सन्धिखर्क गोरुसिंगे राजमार्ग स्थित सुपा खोलाको पश्चिम पाउमा अवस्थित छ यो देवी मन्दिर। नरपानी र फलामे दुवै अग्ला महाभारतको बीचमा अधिक उचाइको भन्ज्याङमा अवस्थित सुपा मन्दिर कहाली लाग्दो भीमकाय खोजमा रहेको छ। सयौं फिट माथिबाट मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षण प्राकृतिक छाँगाले प्रत्येक दर्शनार्थीको मन लोभ्याउँछ। वरिपरि ठूला हरिया पहाड प्राकृतिक रूपमा अत्यन्त रमणीय अग्लो झलुङ्गे पुलबाट देखिने मन्दिर क्षेत्र अत्यन्तै सुन्दर देखिन्छ। धार्मिक विश्वास तथा शान्तियुक्त स्थानमा रहेको यस मन्दिरमा मनोकांक्षा पूरा हुने विश्वासका कारण दैनिक ठूलो संख्यामा दर्शनार्थी आउने गरेका छन्। मन्दिरमा मनोकामना पूरा होस् भनी भाकल गर्नेले विभिन्न जिन्सी, सुन, ध्वजा, वस्त्र, रातो फुलमाला चढाउने र पाठापाठीको बलि पूजाका साथै परेवा उडाउने प्रचलन रहेको छ। यस धार्मिक महत्व बोकेको स्थलको अर्को रोचक किंवदन्ती पनि रहेको छ। खाँची घर भएका एक व्यक्ति धन कमाउन भारत जानुभन्दा अघि सुपा माईसँग राम्रो जागिरको लागि प्रार्थना गर्दै फर्केर आउँदा भेटी चढाउनेछु भनी ढोगी गएछन्। भारत बसाइमा उनी लाउरे भएर उनले राम्रै धन कमाए। फर्की आउँदा भेटी नचढाई मन्दिर माथिको जंगलको बाटो हुँदै जान लाग्दा जंगलको बीचमा सुपा माईले पहाडको चट्टानमा लगेर लाउरे टाँसेको किंवदन्ती रहेको छ। प्राकृतिक सौन्दर्यले भरिएको यो मन्दिर दर्शन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सुपा देउराली मन्दिर लुम्बिनी प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटनका रूपमा परिचित छ।